ध्यान केन्द्रित गर्नेछौँ। आज बिहानी भन्दा यो हप्ताभरि नै प्रभुले मेरो मनमा केही कुराहरू बोल्दै हुनुहुन्थ्यो। जब हप्ताभरि चाहिँ म एउटा पिक्चर कोर्ने गर्छु दिमागमा, प्रभुले दिएको कुराहरूलाई याद गर्ने गर्छु अनि कतिवटा कुरा तुरुन्तै लेख्ने गर्छु। अब कतिचोटि डायरीमै लेख्न त समय हुँदैन, कहिले कहाँ पुगेको हुन्छ, तर मोबाइल छ, मोबाइलमा पनि नोट गर्ने गर्छु। अनि त्यसपछि स्याटरडे अथवा सन्डे बिहान चाहिँ त्यो सबै जम्मा भएको कुरालाई अनि एउटा आउटलाइन बनाएर अनि मैले लेख्ने गर्छु प्रचारको लागि। सो यो हप्ता प्रभुले मेरो मनमा हाल्नुभएको कुरा चाहिँ के छ भन्दाखेरि हामी सबैलाई परमेश्वरले हामीलाई एउटा सफल क्रिस्चियन जीवन जिउनको लागि प्रभुले बोलाउनु भएको। परमेश्वर, हाम्रो परमेश्वर सफल परमेश्वर हुनुहुन्छ। उहाँ असफलको परमेश्वर होइन, उहाँ हार्ने परमेश्वर हुनुहुन्न। अनि यो सफल परमेश्वर, यो विजयी परमेश्वर चाहनुहुन्छ उहाँको मानिसहरू पनि त्यो सफलतामा, त्यो आशिषमा, त्यो विजयमा प्रतिदिन जीवन व्यतीत गरेको परमेश्वर चाहनुहुन्छ। हिन्दी बोल्नेहरूको लागि पनि अलिकति हिन्दीमा बताऊँ। परमेश्वर हमारा जीवन से क्या अपेक्षा करते हैं, परमेश्वर क्या चाहते हैं हमारे जीवन से? हम एक सफल व्यक्ति बने, हमारे मसीही जीवन एक सफल मसीही जीवन होने पाए। हमारा जीवन मसीह तो बन गया मगर कोई फल नहीं है, कोई परमेश्वर का इच्छा के अनुरूप कोई काम हमारे जीवन में नहीं है तो वो आशीषपूर्ण नहीं है। इसलिए आज का मेरा संदेश यही है कि एक सफल जीवन व्यतीत करने के लिए कुछ नियम है, कुछ बाइबलीय नियम है, बाइबलीय प्रिंसिपल है। 6 biblical principles to lead a successful life. सफल जीवन व्यतीत करने के लिए 6 बाइबलीय सिद्धांत को हम आज देखेंगे। तो आइए हम परमेश्वर के वचन की ओर जाएंगे। अनि हामी सबैभन्दा पहिले एउटा पद पढ्नेछौँ। त्यो पदमा हामी देख्छौँ परमेश्वर कसरी हामीलाई सफलता दिनुहुन्छ। सफलताको पहिलो कुञ्जी के हो? The first key to the successful life. Successful जीवनको लागि पहिलो कुञ्जी, पहिलो चाबी चाहिँ के हो त भन्दाखेरि एउटा पद हामी पढौँ, हितोपदेशको पुस्तक त्यसको 9 अध्याय अनि त्यसको 10 पद हामी पढ्नेछौँ। अत्यन्तै हामीलाई कण्ठ भएको पद हो।
परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो।
परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो।
परम पवित्रको ज्ञान समझ शक्ति हो।
र परम पवित्रको ज्ञान नै समझ शक्ति हो। नीति वचन जो अभी हमने पढ़ा है, नीति वचन उसका 9 अध्याय उसका 10वां पद है। अगर आपके पास हिंदी में बाइबल है तो उस बाइबल को आप देखिएगा, हिंदी में उस तरह लिखा है। तो यहाँ हामी देख्छौँ परमेश्वरको बुद्धि हामीले खोज्नु पर्दछ। सबैभन्दा पहिलो कुरा सफलताको लागि हाम्रो जीवन कसरी अगाडि बढ्न सक्छ? When we seek the wisdom of God, जब हामी परमेश्वरको बुद्धिलाई, उहाँको ज्ञानलाई हामी खोज्छौँ, बुद्धिले हामीलाई मूर्ख हुन दिँदैन। हालेलुया। आज धेरै मानिसहरू चाहिँ असफल हुनुको कारण, धेरै मानिसहरू पतन हुनुको कारण चाहिँ उनीहरूमा मूर्ख स्वभाव, मूर्ख व्यवहार उनीहरूभित्र छ। ईश्वरीय बुद्धि उनीहरूले पाएको छैन। अनि कतिले त्यो बुद्धि पाएको छ तर त्यसलाई चलाउन जानेको छैन। जब हामी आफ्नो आफ्नो सांसारिक मूर्खपनामा हामी भरिएर जिउँछौँ, त्यसले हामीलाई एउटा सफल क्रिस्चियन, एउटा आशिषपूर्ण क्रिस्चियन बन्न सक्दैन, हामीलाई त्यतातिर लिड गर्न सक्दैन। तर जब हामी परमेश्वरको बुद्धिलाई खोजी गर्छौँ र परमेश्वरले दिएको बुद्धिलाई हाम्रो जीवनमा हामी उपयोग गर्छौँ, यहाँ लेखिएको छ त्यो नै सबै कुराको आशिषको सुरुवात हो। फेरि एकचोटि पढ्नुहोस् त त्यो पद। परम प्रभुको भय मान्नु नै के हो? बुद्धिको सुरुवात हो। र परम पवित्रको ज्ञान नै समझ शक्ति हो, समझ शक्ति। आज हामीलाई आवश्यकता परेको कुरा यही हो, परमेश्वरको त्यो ज्ञान, त्यो परमेश्वरको समझ शक्ति र माथिबाटको बुद्धि तपाईँलाई र मलाई खाँचो छ यो संसारमा हामी एउटा सफल जीवन जिउनको लागि। बाइबलमा हामी हेर्दछौँ जसले परमेश्वरबाट यो ज्ञानलाई हासिल गरे, जोहरूले माथिबाट परमेश्वरको बुद्धिलाई प्राप्त गरे, उनीहरूको जीवन परमेश्वरले कसरी उनीहरूलाई सफल रूपमा चलाउन सफल हुनुभएको छ भन्ने कुराहरू हामी देख्न सक्छौँ। हामीलाई थाहा छ, विशेष गरी हितोपदेशको पुस्तकलाई जब हामी हेर्छौँ, तपाईँले हितोपदेशको पुस्तक पहिलो अध्याय फर्स्ट च्याप्टरतिरै तपाईँ जानुभयो भने त्यहाँ तपाईँले त्यहाँदेखि उता देख्नुहुन्छ बुद्धिको बारेमा बताइएको छ। बुद्धिले हाम्रो जीवन चलाउँदाखेरि त्यसको असर अथवा त्यसको सफलता, त्यसको आशिष र बुद्धिलाई हामीले इन्कार गरेर जिउँदाखेरि त्यसबाट पुग्ने हानिको विषयमा हामी हितोपदेशको पुस्तकको 1 देखि 10 अध्यायसम्म हामी पाउँछौँ। अब हामी केही पदहरू पढौँ। जब हामी परमेश्वरको बुद्धिद्वारा चलाइन्छौँ, परमेश्वरको बुद्धिले हामीलाई नैतिक क्षेत्रमा, हाम्रो आत्मिक क्षेत्रमा, हाम्रो शारीरिक क्षेत्रमा, हाम्रो फाइनेन्सियल क्षेत्रमा, हाम्रो बौद्धिक क्षेत्रमा, हरेक क्षेत्रमा यसले हामीलाई सफल नै तुल्याउनेछ। हालेलुया। परमेश्वरको बुद्धिद्वारा चल्ने व्यक्ति कहिले पनि असफल हुँदैन। त्यो व्यक्तिले कहिले पनि आफ्नो जीवनमा हारलाई सामना गर्नु पर्दैन, किन परमेश्वरको बुद्धिले त्यसलाई अझै माथि माथि बढ्नको लागि उसलाई लिड गर्नुहुन्छ। अनि हामी केही पदहरू पढौँ, विशेष गरी हितोपदेशमै आज हामी फोकस गर्नेछौँ यो पोइन्टको लागि। हितोपदेश 2 अध्यायको 7 पद एकजनाले पढ्नुहोस्। त्यहाँ कति सुन्दर कुरा लेखेको छ। हाम्रो मोरल लाइफलाई, हाम्रो नैतिक जीवनलाई उहाँले विजयमा परिणत गर्नुहुन्छ यदि हामी परमेश्वरको बुद्धिद्वारा चल्दछौँ भने।
उहाँले इमानदारको लागि आफ्नो भण्डारमा विजय साँचेर राख्नुभएको छ।
हजुर,
जसको चाल निर्दोष छ, तिनीहरूका लागि उहाँ ढाल हुनुहुन्छ।
हालेलुया। उहाँ तिनीहरूको लागि ढाल हुनुहुन्छ। भनेपछि इमान्दार व्यक्तिहरूको लागि परमेश्वरले आफ्नो भण्डारमा केलाई साँचेर राख्नु भएको छ? विजयलाई। उहाँले विजय साँच्नु भएको छ। अब इमान्दार हुनु भनेको के हो? यो नैतिक जीवन हो। हाम्रो नैतिकताले हामीलाई बेइमान हुन दिँदैन। हाम्रो नैतिकताले जुन हामीभित्र भएको जुन एउटा नैतिक जीवन छ, त्यसले हामीलाई मतलब छली जीवन जिउन सिकाउँदैन। अनि जब हामी यो बुद्धिद्वारा सञ्चालित जीवन जिउँछौँ, हामी इमान्दार भएर जिउँछौँ, हामी सोझो भएर जिउँछौँ, हामी परमेश्वरको अगाडि निर्दोष जीवन हामी व्यतीत गर्छौँ। अनि त्यो निर्दोषहरूको लागि परमेश्वरले के साँच्नु भएको छ अरे माथि? विजयलाई। सबैले भन्नुहोस् विजय। हालेलुया। तपाईँको र मेरो लागि विजय साँचिएको छ परमेश्वरद्वारा। यदि तपाईँ र म यो बुद्धिद्वारा हामी चलेर आफूलाई इमान्दार तुल्याउँछ, आफै निर्दोष भएर जिउँदछौँ भने, प्रिय इमान्दार मान्छेलाई परमेश्वरले कहिले पनि इन्कार गर्नुहुन्न। संसारले धेरैचोटि इमान्दारलाई पत्याउँदैन, नम्र हुनुलाई संसारले पत्याउँदैन। संसारले भन्न सक्दछ, संसारले भन्ने गर्छ कि जो व्यक्ति चाहिँ नम्र छ त्यो भनेको त्यो कमजोर व्यक्ति हो, यो चाहिँ हारेको व्यक्ति, हरुवा हो भनेर संसारले भन्ने गर्छ। तर याद गर्नुहोस्, बाइबलले भन्छ इमान्दार व्यक्ति, नम्र व्यक्ति, सोझो व्यक्तिको लागि विजय परमेश्वरले तयार गर्नुभएको छ। त्यो कहिले पनि लड्ने छैन, त्यसले हारलाई देख्नुपर्ने छैन। बाइबलमा हामी देख्छौँ धेरै व्यक्तिहरू जसले आफूलाई इमान्दारितामा जोगाइरहे, परमेश्वरले उनीहरूलाई विजय दिनुभएको छ। परमेश्वरको लागि ठुलो ठुलो कामहरू उहाँले गर्नुभएको छ। तर सम्झौता गर्नेहरू, झुटको सहारामा जिउनेहरूलाई परमेश्वरले इन्कार गर्नुभयो अनि उनीहरू पतनतर्फ लागेको हामी देख्दछौँ। सो हाम्रो जुन एउटा नैतिक क्षेत्र छ, हाम्रो नैतिक जीवनलाई, हाम्रो एउटा मोरल लाइफलाई आशिषपूर्ण बनाउन सक्छ यदि हामी परमेश्वरको बुद्धिमा चल्दछौँ भने। त्यसको साथसाथै हामी 3 अध्याय हितोपदेशमै हामी रहनेछौँ। हितोपदेश 3 अध्याय त्यसको 1 देखि तल पढ्नुहोस्। हुन त यो च्याप्टरभरि नै बुद्धिले दिने फाइदाको विषयमा हामी देख्छौँ। हितोपदेश 3 अध्यायको 1 पददेखि तल पढ्नुहोस् त।
हे मेरो छोरा, मेरो शिक्षालाई सुन, तब मेरो आज्ञाहरू आफ्नो हृदयमा राख, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछन्।
हजुर, हेर्नुहोस्, तिनले तँलाई दीर्घायु बनाउनेछन्,
र तेरो लागि सम्पन्नता ल्याउनेछन्।
तेरो लागि के ल्याउनेछ अरे? सम्पन्नता ल्याउनेछ।
भक्ति र विश्वासयोग्यता कहिल्यै नछोडुन्।
भक्ति र विश्वासयोग्यताले तँलाई कहिल्यै नछोडुन्।
कि तैँले आफ्नो गलामा बाँधिराख, आफ्नो हृदयको काखमा ती लेखिराख, तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल नाम पाउनेछस्।
हेर्नुहोस्, यो जति पनि पदहरू छ यहाँ तपाईँले देख्नुहुन्छ परमेश्वरबाट पाउने बुद्धि उहाँको वचनबाट भएर जिउने व्यक्तिहरूको लागि के के आशिषहरू छ। ऊ चाहिँ दीर्घायु हुनेछ अरे। दीर्घायु मतलब परमेश्वर एक लंबा आयु हमें देंगे, हमें एक लंबा आयु देकर, एक लंबे जीवन देकर हमें तृप्त करेंगे परमेश्वर। और उसके साथ लिखा है कि संपन्नता, संपन्नता परमेश्वर हमें गरीबी से होकर हमें जाने के लिए नहीं छोड़ेगा, क्योंकि परमेश्वर का वायदा है, अगर तुम मेरे वचन में चलोगे, अगर तुम मेरे बुद्धि, मैंने दिया हुआ बुद्धि के साथ तुम जियोगे, तो ये संपन्नता तुम्हारे हिस्सा है। प्रभुले हामीलाई सम्पन्नताको लागि बोलाउनु भएको हो। हामीले खोजेको यही त हो नि, हामीले हेर्ने हाम्रो दृष्टिकोण भनेको सफलताको परिभाषा यही हो, सम्पन्न हुनु पर्यो, स्वस्थ जीवन जिउनु पर्यो, लामो आयु पाउनु पर्यो, हरेक क्षेत्रमा हामीले विजयी हुनु पर्यो। यही त हो हामीले हेरेको कुरा। परमेश्वरको वचनले यही कुरा हाम्रो लागि प्रतिज्ञा गरेको छ, यदि हे मेरो छोरा तैँले मेरो कुरालाई सुनिस् र त्यसलाई आफ्नो हृदयमा राखिस् भने म तँलाई सम्पन्न जीवन दिनेछु। हालेलुया। म तँलाई लामो आयु दिएर तँलाई दीर्घायु दिनेछु। त्यसपछि तल हामी देख्छौँ, यहाँनिर तल हामी के देख्छौँ हेर्नुहोस् त, यहाँनिर हामी तल देख्छौँ परमेश्वरले उहाँबाट हामीलाई एउटा नाम कमाउने, एउटा प्रचलित व्यक्ति उहाँले हामीलाई बनाउनुहुन्छ।
यता आउदेखि चाहिँ
हामीलाई उहाँले बिच बाटोमा हामीलाई नष्ट भएर जाने, हाम्रो नाम पतन हुने उहाँले तुल्याउनुहुन्न, तर नाम कमाउनेछ, त प्रसिद्ध हुनेछस्। परमेश्वरद्वारा चलाइने व्यक्ति प्रसिद्ध बन्नेछ। अब यो तल पढ्दै गयो भने अरू पनि धेरै ठाउँमा ती कुराहरू लेखिएको छ। एक अझै पढ्दै जानुहोस् त, त्यहाँनिर के के कुराहरू आउँदछ। 5 पददेखि पढ्नुहोस् त।
आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख
आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख,
र तेरो आफ्नै समझ शक्तिमा
हेर्नुहोस्, तेरो आफ्नै समझ शक्तिमा भर नपर।
आफ्ना सारा मार्गमा भर र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ।
अब ध्यान दिनुहोस्, दुई किसिमको बुद्धिहरू हामी देख्छौँ। एउटा चाहिँ संसारिक बुद्धि, the worldly wisdom, संसारबाट हासिल गर्ने बुद्धि छ एउटा। अनि अर्को चाहिँ गडली विस्डम, ईश्वरीय बुद्धि। यो चाहिँ परमेश्वरले उहाँको भय मान्नेहरूलाई, उहाँको अधीनमा बस्नेहरूलाई, उहाँको खोजी गर्नेहरूलाई उहाँले माथिबाट दिने एउटा उपहार हो गडली विस्डम चाहिँ। अनि आफ्नो समझ शक्तिमा, आफ्नो बुद्धिमा भर नपर भनेर यहाँ भनिएको छ। किन धेरैचोटि हामीलाई लाग्छ म अनुभवी छु, धेरैचोटि हामीलाई लाग्छ म धेरै कुरा जानेको व्यक्ति हो, धेरैचोटि हामीले विचार गर्ने गर्छौँ मेरो डिग्री यति छ, म यति पढेको व्यक्ति हो। विभिन्न कुरामा हामी भरोसा गरेर आफ्नो बुद्धिलाई हाम्रो जीवनमा हामीले काम गर्न दिइरहेका हुन्छौँ। तर यहाँ बाइबलले भन्छ, यदि त सफल हुन चाहन्छस् भने तैँले तेरो बुद्धिको सहारा नलिई, किनभने तैँले त्योभन्दा ठुलो बुद्धि पाएको छस्। हालेलुया। त्यो चाहिँ ख्रिस्टबाट प्राप्त हुने बुद्धि, त्यो चाहिँ पवित्र आत्माबाट सिकाइएर प्राप्त हुने बुद्धि, त्यो चाहिँ वचनको प्रकाशनबाट देखिने बुद्धिको कुरा यहाँ प्रभुले गर्दै हुनुहुन्छ। जब हामी उहाँमाथि भर पर्छौँ, उहाँले दिने कुरामाथि भर परेर जिउँछौँ, उहाँले हामीलाई के कुरा दिनुहुनेछ? अझै तल पढ्नुहोस्, त्यहाँनिर 8 पदमा हेर्नुहोस्।
यसले तेरो शरीरलाई स्वस्थ तुल्याउनेछ
यसले तेरो शरीरलाई के गर्नेछ अरे? स्वस्थ तुल्याउनेछ। हालेलुया। आज शरीरमा स्वस्थ हुन चाहनेहरू कतिजना?
र तेरो
हामी सबै छौँ। केही न केही बिमारीबाट हामी गुज्रिएको छ। वचनले भन्छ, यदि तैँले मेरो कुरा ध्यानसित सुनिस् र त्यसलाई तैँले हृदयमा राखिस् भने, अब यति मात्र राखेर मात्र भएन, फेरि पालन गरिस् भने पनि आउँछ। यो चाहिँ हामीले थप्नुपर्छ होला। सुनिस्, राखिस्, तर त्यसलाई तैँले इन्कार गरिस् भने फेरि यो कुरा लागू हुँदैन। तैँले सुनेको कुरा, प्रभुबाट पाएको कुरा, प्रभुको बुद्धिलाई तैँले आफ्नो जीवनमा तैँले अप्लाई गरिस् भने चाहिँ यसले तँलाई के गर्नेछ अरे? तेरो शरीरलाई स्वस्थ तुल्याउनेछ र तेरो हड्डीको लागि यसले के दिनेछ? पोषण दिनेछ। हालेलुया। परमेश्वरले हाम्रो शारीरिक क्षेत्रलाई पनि उहाँले हामीलाई सफल तुल्याउनु हुनेछ। भन्छ अब शैतान त झुटको पिता नै हो नि, होइन? शैतानले त जहिले पनि झुट नै बोल्छ। एउटा बिमारी देखिने बित्तिकै अब तपाईँलाई हत्याउने काम शैतानको काम हो। जब येशूले केही राम्रो काम गर्दै हुनुहुन्थ्यो, त्यहाँ हिलिङको काम हुँदै थियो, त्यहाँ तुरुन्तै नेगेटिभ खबर पनि आउने गर्थ्यो।
अनि याद गर्नु, जब तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, जब तपाईँ सफलतातिर कदम राख्दै हुनुहुन्छ, धेरै तपाईँलाई गिराउने कुराहरू, तपाईँलाई निरुत्साहित पार्ने कुराहरू तपाईँको जीवनमा आउनेछ। अनि शैतानले सबैभन्दा पहिलो हतियार, एउटा व्यक्तिलाई आक्रमण गर्ने पहिलो हतियार चाहिँ मेरो समझमा चाहिँ यो हो कि निराशित तुल्याउनु हो। यदि म निराशित भएँ भने म प्रचार गर्न सक्दिनँ। यदि म निराशित भएँ भने इभन म प्रार्थना गर्न पनि सक्दिनँ, किनभने म भित्र निराशाले मलाई, केही स्ट्रेसले ममा यति स्ट्रेस हुन्छ, म केही पनि गर्न सक्दिनँ। तपाईँलाई थाहा छ, हाम्रो घरमा एउटा अहिले फाइबरको जुन त्यो पिलो हुन्छ, सिरानी हुन्छ, फाइबरको एकदम फुलेको हुन्छ। अनि त्यसमा कुनै गरुङ्गाको कुरा तपाईँले राखिदिनुहोस्, त्यो फुलेको सिरानी के हुन्छ? त्यो जहाँको त्यहीँ छ तर दबिएको हुन्छ नि, फुलेको त छ तर त्यो गरुङका कुराले त्यसलाई दबाइरहेको हुन्छ। प्रिय, आज अधिकांश हाम्रो जीवनमा आउने बिमारीहरूको कारण चाहिँ हामीले धेरै कुराहरू आवश्यकताभन्दा बढी सोचेर, निराशित भएर, अनि हामीले एकदमै बढी मात्रामा त्यसलाई हामीले आफ्नो जीवनमा कुरा मनमा राखेर नै धेरैचोटि बिमारी हुने गर्छ। धेरैचोटि बिमारीको मुख्य कारण भनेको चाहिँ यो चाहिँ अब अरू बाहिरबाट आउने भन्दा नि हामी आफैले त्यसलाई उब्जाइरहेको छौँ, हामी निराशित भएर। अनि शैतानले भनेको कुरा कतिचोटि हामी विश्वास गर्छौँ, ला अब यो त लाइफ टाइमको लागि हो, अब योबाट छुटकारा हुँदैन। तर मेरो वचनले भन्छ, मेरो प्रभुले भन्नुहुन्छ, मेरो प्रभुमा हो चाहिँ हो हुन्छ, अनि आमेन चाहिँ आमेन हुन्छ। हालेलुया। उहाँले भन्नुभएको छ तिमी निको हुनेछौ, म निको हुनेछु, किन उहाँले झुटो बोल्नुहुन्न। शैतानले झुट बोल्छ निको हुँदैन भनेर, तर तपाईँले र मैले चाहिँ यो वचन याद गर्नुहोस्, त्यसले तेरो शरीरलाई स्वस्थ तुल्याउनेछ अनि तेरो हड्डीको लागि यो पोषण बन्नेछ। त्यसले तपाईँको हड्डीलाई बलियो बनाउनेछ। यदि मेरो हड्डी नै कमजोर भयो भने के गर्ने? अनुहार जति सुन्दर भए पनि म खडा हुन सक्दिनँ। अनि वचनले भन्दैछ, यदि त बुद्धिद्वारा चलिस् भने तेरो हड्डी स्वस्थ हुनेछ। हड्डी स्वस्थ हुन्छ भन्नुको अर्थ म स्वस्थ हुन्छु। उहाँले मलाई स्वस्थ तुल्याउनुहुन्छ, खडा हुन सहायता गर्नुहुन्छ। हालेलुया। अनि तल अझै तल पढ्नुहोस् त,
आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलै परमप्रभुको आदर गर।
आदर गर, अनि
तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछ र तेरो
तब तेरो ढुकुटीहरू पोखुन्जेल भरिनेछन्। हेर्नुहोस् है, उहाँले पोखिने गरी भर्नुहुन्छ अरे हाम्रो ढुकुटीलाई। भनेको अर्थ परमेश्वरको बुद्धिद्वारा चल्ने व्यक्तिले आफ्नो ढुकुटीलाई खाली देख्नु पर्दैन। आमेन भन्नुहोस् न। विश्वास छैन कि क्या हो वचनमा? यहाँ त्यही भनेको छ, यदि त मेरो मैले दिने बुद्धिद्वारा चलिस् भने तेरो ढुकुटी रित्तिने छैन, तेरो ढुकुटी खाली हुने छैन। तर तैँले के गर्नुपर्छ अरे? बुद्धिद्वारा डोराइएको मान्छेले आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फल कसलाई चढाउनु पर्छ? परमप्रभुलाई चढाउनु पर्छ। किन हामीलाई ईश्वरीय बुद्धिले भन्छ तैँले पाएकोबाट प्रभुलाई दे। अनि दिने व्यक्ति कहिले पनि के हुँदैन? घटेर जाँदैन। आमेन। दिने व्यक्ति कहिले पनि दरिद्रतामा पुग्दैन, किनभने वचनले यो प्रतिज्ञा गरेको छ, जब म तँलाई बुद्धि दिन्छु त्यो बुद्धिले त सफल हुन्छस्, तेरो सम्पूर्ण कुरामा तैँले आशिष देख्नेछस्, उन्नति देख्नेछस्। अनि त्यो उन्नतिबाट, त्यो पाएको आशिषबाट तैँले परमप्रभुलाई आदर गर्नु र तेरो भण्डार, तेरो ढुकुटी कहिले पनि रित्तिने छैन। प्रिय, जब हामी वचनमा हेर्छौँ कति ठाउँमा ढुकुटी रित्तिएको देख्छौँ। परमेश्वरले भन्नुभयो इस्राएलीहरूलाई, तिमीहरू कमाउन त कमाउँछौ, जम्मा पनि गर्छौ, तर तिमीहरूको बाँच्दैन। किन बाँच्दैन भन्दाखेरि उनीहरूले चाहिँ प्वाल परेको थैलीमा लगेर जम्मा गर्दैछ, प्वाल परेको ठाउँमा। अब ढुकुटीमा प्वाल परेको छ, मुसाले प्वाल पऱ्यो भने तपाईँ जतिसुकै त्यहाँ धान खनाएर राख्नु, चामल खनाउनुहोस्, भित्रबाट मुसाले खाइरहेको हुन्छ, त्यहाँबाट निकालिरहेको हुन्छ। प्रिय, आज परमेश्वरले हाम्रो प्वालहरूलाई बन्द गरिदिनुहुन्छ यदि हामी परमेश्वरलाई हाम्रो फलबाट आदर गर्दछौँ भने। उहाँले हाम्रो ढुकुटीलाई चुइनदेखि उहाँले जोगाउनुहुन्छ। हालेलुया। त्यसै यहाँ भनिएको छ कि तैँले परमप्रभुलाई आफ्नो सम्पूर्ण कुराबाट आदर गर र तेरो ढुकुटी पोखुन्जेल भरिनेछ र तेरा भाँडाहरू नयाँ मद्यले चुलिएर पोखिनेछन्। हालेलुया।
तेरो भाँडाहरू चुलिएर पोखिनेछ। यही कुरा हामी पहिलो एलियाको घटनामा हामी देख्छौँ। एलिसाको घटनामा एलिसाले एउटा विधवाको घरमा गएर, एउटा अभावमा भएको परिवारको घरमा गएर सम्पूर्ण खाली भाँडाहरू, आसपासका छिमेकीहरूबाट पनि भाँडाहरू बटुलेर त्यहाँनिर तेल भर्न लगाएको कुरा हामी देख्छौँ। अनि त्यहाँ के भएको छ? त्यो भाँडाहरू चाहिँ सम्पूर्ण रूपले भरिए र अन्तिममा तेल चाहिँ आएको आएछ, तर राख्ने ठाउँ छैन, त्यहाँनिर भाँडाको कमी भएको छ। परमेश्वरको प्रतिज्ञा यही छ, परमेश्वरको वायदा यही छ, परमेश्वरलाई आदर गर्नेहरूको भाँडा यसरी नै भरिएर पोखिनेछ। तिनीहरू त्यो आशिष बटुल्दा बटुल्दा उनीहरू अझै त्यसको लागि सक्षम भएर अगाडि बढ्नेछ। त्यसमा अहिले यो खण्डलाई यति नै राखौँ। हामी यहाँ देख्छौँ कि यो बुद्धिले चाहिँ हामीलाई यसरी हरेक क्षेत्रमा, इभन शारीरिक क्षेत्रमा स्वस्थ जीवन हामीलाई दिन्छ, नैतिक क्षेत्रमा हामीलाई इमान्दार भएर विजय देख्न लगाउँछ, हाम्रो फाइनेन्सियल एरियामा यसले हाम्रो ढुकुटी भरिएर पोखिने तुल्याउँछ। हरेक क्षेत्रमा परमेश्वरले हामीलाई सफलतातिर डोर्याउनुहुन्छ यदि हामी माथिको बुद्धिलाई खोजी गर्छौँ र यो बुद्धिको पछि लाग्दछौँ भने। हालेलुया। अनि हामी बाइबलमा देख्छौँ, केही व्यक्तिहरूको बारेमा हामी देख्छौँ जसलाई बुद्धिमानी भनेर उनीहरूलाई बोलाइएको छ र उनीहरूको जीवनलाई जब हामी नजिकबाट निहाल्छौँ, अध्ययन गर्छौँ, त्यो अध्ययनको क्रममा हामी देख्छौँ कि उनीहरूलाई त्यो बुद्धिले कति धेरै सफलतातिर डोर्याएको छ भन्ने कुराहरू हामी देख्न सक्दछौँ। योसेफको बारेमा प्रेरितको पुस्तक 7 अध्यायको 10 पद एकजनाले पढ्नुहोस्। त्यहाँ योसेफलाई बुद्धिमान लिडर भनेको छ। अनि योसेफ एउटा बुद्धिमान लिडर थिए जसले धेरै बुद्धिमानीपूर्वक काम गरेको छ। 7:10 पद हजुर।
परमेश्वरले तिनका सारा कष्टबाट छुटाएर मिश्र देशका राजा फारोको सामुन्ने तिनीहरूलाई जिउँदा गर्नुभयो र बुद्धि दिनुभयो र फारोले तिनलाई मिश्र देश र उनका सारा घरानाका हाकिम तुल्याए।
आमेन। यहाँ परमेश्वरले कसलाई सबै कुरामाथि नियुक्त गर्नुभयो अरे? योसेफलाई। त्यहाँ एउटा शब्द छ नि, उहाँले बुद्धि दिनुभयो, बुद्धि दिनुभयो। जब योसेफले त्यो बुद्धि पायो र त्यसलाई उनले प्रयोग गरे, हामी देख्छौँ उनलाई परमेश्वरले सबैभन्दा उच्च स्थानमा पुग्ने तुल्याउनु भएको छ। सो बुद्धिले तपाईँलाई कहाँ पुर्याउँछ? उच्च स्थानमा पुर्याउँछ। तर मूर्खहरू उच्च स्थानमा पुग्न सक्दैन, किन मूर्खको मूर्खताले उसलाई तल गिराउँछ। मूर्ख भनेको के हो? हरेक कुरामा एउटा धैर्यता राख्न नसक्ने व्यक्ति मूर्ख हो। यदि योसेफमा त्यो धैर्यता नभएको भएदेखि आज यो स्थानमा पुग्न सक्ने थियो? कदापि पुग्न सक्दैन थियो। मूर्ख भनेको को? जो सानो सानो कुरामा रिसाएर सम्बन्ध बिगार्छ। योसेफमा त्यो सम्बन्ध बिगार्ने कुरा हामी देख्दैनौँ। ऊ चाहिँ हरेक कुरामा सम्बन्धलाई बनाउने। हेर्नुहोस् त, आफ्नो दाजुभाइहरू जसले उनलाई बेचिदिए, जसले उनलाई मार्न समेत खोजे, तिनीहरूको लागि उनले भलाइ गर्दैछ, उनले दुश्मनी राखेन। तर मूर्ख भएको भए के गर्थ्यो? कुन दिन मैले मौका पाउँछु र मेरो दाजुभाइलाई म हमला गरौँ भनेर पर्खेर बस्थ्यो होला। आजभोलि कति परिवारहरू देखिन्छ, दाजुभाइको लडाइँ हुन्छ, अनि भाइले दाइको नोक्सानी चिताइरहेको हुन्छ, अनि दाइले भाइको चिताइरहेको हुन्छ। कहिले यसको पतन हुन्छ? पतन हुँदाखेरि अनि फुच्चिङ मार्नेहरू हुने गर्छ। परिवारभित्रको कुरा म गर्दैछु। तर योसेफ बुद्धिमान व्यक्ति थियो। उसले आफ्नो दाजुभाइहरूलाई बदलाको सोच राखेन। बुद्धिमान व्यक्तिको गुणहरू हेर्नुहोस्, ऊ रिसाउँदैन, उसले धैर्यतालाई गुमाउँदैन, किन परमेश्वरले जाँच्नुहुन्छ हरेकलाई। अनि त्यो जाँचमा त्यो व्यक्ति सफल हुन्छ जसले त्यो धैर्यतालाई आफ्नो जीवनमा राखिरहन्छ। अत्तालिएर सबै कुरालाई अहिले नै गर्नुपर्छ भन्ने सोचमा जिउनेहरू कहिले पनि आशिषमा माथि बढ्न सक्दैन, किन परमेश्वर हरेकलाई जिरो लेभलबाट उठाउने परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि त्यो जिरो लेभलबाट उठ्नको लागि त्यहाँनिर दुःख कष्ट आउँछ, त्यहाँनिर धैर्यताको खाँचो पर्छ, त्यहाँनिर क्षमा दिने कुराहरू आउँछन्, त्यहाँनिर प्रेम गर्ने कुराहरू आउँछ, त्यहाँ परमेश्वरको भलाइको निम्ति पर्खिरहने कुराहरू आउँछ। यो सबै कुराहरू एउटा बुद्धिमान व्यक्तिको गुण हो जो योसेफमा थियो। उसले आफ्नो जीवनमा मूर्खतालाई काम गर्न दिएन। अनि आज तपाईँको कठिन परिस्थितिमा तपाईँ केलाई काम गर्न दिनुहुन्छ?
परमेश्वरबाट पाएको बुद्धिलाई काम गर्न दिनुहुन्छ, जसले तपाईँलाई भन्छ स्थिर हो, जसले तपाईँलाई भन्छ प्रार्थना गरिरह, जसले तपाईँलाई भन्छ विश्वास मात्रै गर, शङ्का नगर, जसले तपाईँलाई भन्छ क्षमा दे, या तपाईँ मूर्खतालाई काम गर्न दिनुहुन्छ, जसले भन्छ त तेरो फाइदाको लागि जी, यदि अहिले तँलाई फाइदा छैन भने यो ठाउँ छोड्दै अर्को ठाउँमा जा, अर्को तरिकाले अपना भनेर मूर्खताले भनिरहेको छ। अर्को व्यक्ति मोशालाई बाइबलले बुद्धिमान भनेको छ। प्रेरितको पुस्तकबाट म यहाँलाई पढ्न लाउँछु। प्रेरित 7 अध्यायको 20 देखि अगाडिको पदहरू पढौँ हामी।
यसै बेला मोशाको जन्म भयो। तिनी परमेश्वरको दृष्टिमा सुन्दर थिए।
तिनी परमेश्वरको दृष्टिमा सुन्दर थिए।
तिनी 3 महिनासम्म आफ्ना पिताको घरमा पालिए।
अनि
तिनी बाहिर फालिएपछि फारोकी छोरीले तिनलाई उठाएर लगिन् र आफ्नै छोरा तुल्याएर पालिन्।
हजुर 22 पद पनि हो।
मोशालाई मिश्रीहरूका सारा विधामा
विद्यामा है, सारा विद्यामा दिइन्थ्यो।
शिक्षा दिइयो र मोशा आफ्ना वचन काममा शक्तिशाली भयो।
हालेलुया। यहाँ उनी शक्तिशाली भए भनेको छ। मतलब कुनै कुनै ट्रान्सलेसनमा उनी बुद्धिमान थिए भनेर पनि भनिएको छ। उनी आफ्नो वचनमा, आफ्नो काममा शक्तिशाली अथवा बुद्धिमान थिए। हेर्नुहोस्, त्यसकारण उनी अहिले समस्त इस्राएलीहरूको यति लाखौँ लाख इस्राएलीहरूलाई नेतृत्व गर्न सक्ने एउटा अगुवाको रूपमा उनी स्थापित भए। यदि उनमा पहिला उनमा मूर्खता पनि आयो, जब उनले सांसारिक विद्या मात्र पाए। उनलाई कुन कुन विद्या मिलेको थियो अरे यहाँनिर? मिश्रीहरूका सारा विद्या उनले पाएको थियो। सबैभन्दा उत्तम विद्या, संसारको दृष्टिकोणमा सबैभन्दा उत्तम विद्या मिश्रीहरूको विद्या थियो। अहिले पनि मानिसहरू पढ्नको लागि अस्ट्रेलिया जाने गर्छ, जापान जाने गर्छ, अमेरिका जाने गर्छ, कोरिया जाने गर्छ, तर अरू देशको मान्छे नेपाल आउँदैन, किन नेपालको शिक्षाको कुनै भ्यालु छैन। तर अरू देशमा जान्छ, किन त्यहाँ पढ्यो भने धेरै स्कोप छ भनेर। इभन इन्डियामा पनि नेपालीहरू पढ्न आउँछ, एमबिबिएस गर्नको लागि, इन्जिनियरिङ गर्नको लागि यहाँ आउने गर्छ मानिसहरू। यो भयो एउटा सांसारिक शिक्षा। अनि मोशाले त्यो शिक्षा सबै पाएको थियो, तर जब उनले आफूले पाएको सांसारिक शिक्षामा मात्रै भर परेर उनी समस्यालाई समाधान गर्नतिर गए, त्यहाँ झन् ठुलो प्रब्लम क्रिएट भएको छ। उनले एउटा झगडा मिलाउन गएको एउटालाई मारी पठाए, त्यसपछि त 40 वर्षसम्म अब लुकेर बस्नुपर्ने भयो, भाग्नुपर्ने भयो, मरुभूमिमा जीवन व्यतीत गर्नुपर्ने भयो। अनि परमेश्वर चाहनुहुन्थ्यो मोशाले यो 40 वर्षको मरुभूमिको यात्रामा भेडा गोठालो हुँदाखेरि माथिबाटको शिक्षा पाओस्। हालेलुया। माथिबाट बुद्धि पाओस्। जब उसले माथिबाट बुद्धि पायो, त्यसपछि परमेश्वरले उसलाई आफ्ना हातद्वारा चलाउन उहाँले सुरु गर्नुभएको छ। अनि ऊद्वारा अचम्मका कामहरू भएको छ। लाखौँ मानिसहरूलाई उनले नेतृत्व गर्न सफल भयो। एउटा सफल लिडर मोशा, जसले परमेश्वरको काम बुद्धिको साथमा उनले अगाडि बढाएको हामी पाउँछौँ। अरू धेरैजना छ, तपाईँ अहिले नोट गर्नुहोस्, म सबैको नाम अहिले नामसँग त्यो पढ्न सक्दिनँ, तर नोट गर्नुहुन्छ भने बजलेलको बारेमा बताइएको छ। प्रस्थान 31 अध्यायमा जब हामी पढ्छौँ, बजलेललाई परमेश्वरले आफ्नो आत्माले र बुद्धिले अभिषेक गर्नुभयो भनेको छ। बजलेल कतिजनाले पहिलोचोटि सुन्दै हुनुहुन्छ। बजलेल भन्ने व्यक्ति यो चाहिँ एउटा इन्जिनियर थियो। आजको इन्जिनियरहरूले बिल्डिङ बनाउँछ, त्यो इन्जिनियरले परमेश्वरको पवित्र स्थानलाई बनायो। प्रस्थान 31 अध्यायमा परमेश्वरले मोशालाई भन्नुभएको थियो कि तैँले पवित्र स्थान यसरी बनाउनुपर्छ, अनि त्यो पवित्र स्थान यति भागमा विभाजित हुनुपर्छ, त्यो पवित्र स्थानमा यो ठाउँमा यो चिज राखिनुपर्छ। पवित्र स्थानमा के के थियो तपाईँलाई थाहा छ? याद छ कसैलाई? कति कति भागमा पवित्र स्थान विभाजित थियो पुरानो नियमको पवित्र स्थान कति भागमा? हजुर, कति? 3 भागमा विभाजित थियो। पहिलो चाहिँ चोक, अनि अर्को पवित्र स्थान, त्यसपछि अर्को चाहिँ महापवित्र स्थान। अब यो तिनैवटा भागको अलग अलग साइज छ। चोकको लम्बाइ चौडाइ फरक छ, पवित्र स्थानको फरक छ, उचाइ फरक छ, अनि त्यसपछि यता महापवित्र स्थानको लम्बाइ चौडाइ फरक छ।
अनि त्यो मात्र होइन, साइजमा मात्र फरक होइन, तर त्यहाँ राखिने चिजहरू पनि फरक फरक चिज छ। चोकमा के राखिन्थ्यो? चोकमा चाहिँ त्यहाँ पानीको बाटा हुन्थ्यो, अनि त्यसपछि एउटा त्यहाँनिर वेदी बनाइएको थियो। अब होम बलिको वेदी, पानीको बाटा किन राखिन्थ्यो? किन पुजारीहरूले सेवा गर्नुभन्दा अगाडि पनि आफ्नो हात धुनु पर्थ्यो, किनभने अशुद्ध हातको साथमा उनीहरूले त्यहाँ बलिदान चढाउन सुहाउँदैन पुरानो नियमअनुसार। र अर्को चाहिँ बलिदान गरिसकेपछि पनि उनीहरूको हात अशुद्ध हुन्थ्यो, त्यो पानीको बाटामा उनीहरूले आफ्नो हात धुने गर्थे। त्यहाँ दुईटा कुरा हामी देख्छौँ। त्यसपछि अब पवित्र स्थानभित्र हामी जाउँ। पवित्र स्थानमा तीनवटा कुरा राखिएको थियो। त्यहाँ धूप वेदी थियो, निरन्तर परमेश्वरको निम्ति त्यहाँ धूप बालिरहन्थ्यो, बत्ती बलिरहन्थ्यो। अनि त्यहाँनिर रोटीको टेबल थियो, जहाँ हरेक दिन नयाँ नयाँ रोटीलाई लगेर राखिनु पर्थ्यो, 12वटा रोटी त्यहाँ राख्नु पर्थ्यो। अनि त्यसै गरी त्यहाँनिर सुनको सामदान त्यहाँ बसालिएको थियो। मन्दिरमा सेवा गर्नेहरूलाई उज्यालो दिनको निम्ति 7वटा सामदान त्यहाँ बल्ने गर्थ्यो। अनि त्यो हरेक कुरा बनाउनको लागि विशेष निर्देशन दिएको छ। जसलाई मन लाग्यो त्यसले जतासुकै किला ठोकेर जुनसुकै काठ लगाएर बनाउन पाउँदैन थियो। एउटा नियम, एउटा इन्स्ट्रक्सन त्यहाँ दिएको थियो। पानीको बाटा यस्तो हुनुपर्छ, यति लिटर पानी अटाउने हुनुपर्छ, तिमीले रोटीको टेबल राख्दाखेरि त्यो टेबलको साइज यस्तो हुनुपर्छ। यो सबै कुराको लागि परमेश्वरले मोशालाई निर्देशन दिनुभएको थियो। अब उनले निर्देशन पायो, उनले चाहिँ परमेश्वरबाट त्यो कुरा पायो, उनले त्यो कुरा पास गर्दैछ कसलाई? बजलेललाई, जो इन्जिनियर थियो। अनि त्यहाँ लेखिएको छ, बजलेललाई मैले मेरो आत्माले, मेरो दक्षताले र बुद्धिले मैले भरिपूर्ण गरेको छु, ताकि उसले मैले अराएको काम उसले पुरा गर्न सकोस्। हालेलुया। उसले एउटा सुन्दर पवित्र स्थान बनायो, जहाँ परमेश्वरको महिमा ओर्ली आउँथ्यो, जहाँ परमेश्वरको वास हुने गर्थ्यो, अनि जहाँ मानिसहरू परमेश्वरलाई आराधना गर्नको निम्ति त्यो ठाउँमा जाने गर्दथे। त्यो बनाउने व्यक्ति हेर्नुहोस्, बुद्धिले भरिपूर्ण भएको व्यक्ति हो, ऊ सफल व्यक्ति हो। त्यसैले आज बाइबलमा धेरै उदाहरणहरू हामी देख्छौँ। यहोशूको बारेमा व्यवस्था 34:9 भनिएको छ, उनलाई मैले बुद्धिले भरिपूर्ण गरेको छ, एउटा बुद्धिमान व्यक्ति भनेर परमेश्वरले भन्नुहुन्छ। यहोशू एउटा सफल लिडर हो। मोशाले छोडेको काम या मोशाले पुरा गर्न नसकेको काम, नपाएको काम, नसकेको भन्दा पनि नपाएको भन्दा किन परमेश्वरले नै उसलाई मनाइ गर्नुभयो, त अब उता जाने छैनस् भनेर। उसले पुरा गर्न नपाएको काम कसले पुरा गर्दैछ? यहोशूले पुरा गर्दैछ। व्यवस्थाको पुस्तक 34:9 पदमा पढ्नुभयो भने त्यहाँ लेखिएको छ। त्यसपछि दाउदको बारेमा भनिएको छ, उनी एक बुद्धिमान लिडर थिए, राजा थिए। दोस्रो सामुएल 14:20 पदमा हामी पाउँछौँ, अबिगेल भन्ने स्त्री, अबिगेल नाबालको श्रीमती, श्रीमान चाहिँ मूर्ख, श्रीमती चाहिँ बुद्धिमानी। हरेक घरको कहानी यही हो आज पनि। अबिगेलको बारेमा पहिलो सामुएल 25:3 पदमा पाइन्छ, उनी बुद्धिमान स्त्री भएकोले आफ्नो श्रीमानलाई आएको हानिबाट उनले बचाउन सफल भए। हालेलुया। आज कतिजना श्रीमानहरू बाँच्नु भएको छ उहाँको श्रीमतीको प्रार्थनाले गर्दा। विश्वास गर्नु, साँच्चै कुरा हो। आफ्नो तपाईँको श्रीमतीले तपाईँको लागि घुँडा टेकिरहनु भएको छ, नानीहरू आशिषित भएको छ तपाईँको आमाको प्रार्थनाले गर्दा। त्यसैले आमालाई आदर गर्न सिक्नुपर्छ। किन तपाईँको मम्मीले, तपाईँको आमाले तपाईँको लागि रोएर प्रभुको अगाडि घुँडा टेक्ने गर्नुहुन्छ। सोलोमन बुद्धिमान राजा थिए। हालेलुया। जब प्रभुले उनलाई दर्शन दिनुभयो, त्यो दर्शनमा त के चाहन्छस्, म तेरो लागि के गरिदिउँ? सोलोमनले सबैभन्दा उत्तम कुरालाई छानेको छ। तपाईँले मलाई जुन जिम्मा दिनुभएको छ त्यो जिम्मा पुरा गर्न मलाई के दिनुहोस्? ज्ञान र बुद्धि दिनुहोस्। हालेलुया। सोलोमनले यहाँ माग्न सक्थ्यो, तपाईँले मलाई राजा बनाउनु भएछ, अरू पनि दुई चारवटा देश दिनुहोस् भन्न सक्थ्यो। तपाईँले मलाई यस्तो ठाउँमा बसाल्नु भएछ, सबैले मेरो कुरा सुन्नु, मलाई शक्तिशाली बनाउनुहोस् पनि भन्न सक्थ्यो। अथवा उसले यो भन्न सक्थ्यो नि हामीले जस्तै, प्रभु तपाईँले मलाई यहाँ ल्याउनु भएको छ, मलाई सबैभन्दा धनी बनाउनुहोस्, उसले माग्न सक्थ्यो। तर उनले भन्छ कि तपाईँले मलाई जुन काम दिनुभएको छ त्यो काम राम्रोसँग गर्नलाई मलाई तपाईँले बुद्धि र ज्ञान दिनुहोस्।
जब उनले बुद्धि र ज्ञान मागेको परमेश्वरले देख्नुभयो, परमेश्वरले हाम्रो हरेक प्रार्थनाको उत्तर दिनुहुन्छ। तपाईँले धन माग्नुभयो भने धन पनि पाउनुहुन्छ, तर परमेश्वरले हेर्नुहुन्छ तपाईँ के कुरालाई माग्दै हुनुहुन्छ, तपाईँ किन त्यो कुरालाई माग्दै हुनुहुन्छ। धन पनि चाहिन्छ हामीलाई, सम्पत्ति चाहिन्छ, घर चाहिन्छ, जग्गा चाहिन्छ, तर तपाईँको र मेरो फोकस के कुरा हो माग आज हाम्रो? सोलोमनले धन मागेको भए पनि प्रभुले दिनुहुन्थ्यो नि, माग म दिन्छु भने जस्तो अब उसले मागेको म दिन्न, तैँले गलत कुरा मागिस् त भन्नुहुन्न। अर्को कुरा परमेश्वरलाई थाहा छ नि त मैले कसलाई यो प्रश्न सोध्दैछु। हालेलुया। परमेश्वरले त्यसलाई नै यो प्रश्न सोध्नुहुन्छ जो असल कुरा माग्न जानेको छ। परमेश्वरले गएर यहाँ मूर्ख मानिसलाई त गएर सोधेको होइन, त के माग्छस् माग, तथास्तु भन्छु त भन्नु भएन नि। उहाँलाई थाहा छ म कसलाई यो कुरा माग्दैछु, मैले कसलाई यो प्रश्न सोध्दैछु। अनि आज परमेश्वर कतिको यो कुरामा विश्वस्त हुनुहुन्छ, मैले कोसँग यो प्रश्न गर्दैछु। त्यदि तपाईँले र मैले यो आवाज सुन्यो भने तपाईँ म के माग्दछु उहाँसँग? उहाँले तपाईँलाई र मलाई हेर्ने दृष्टिकोण कस्तो छ आज हाम्रो मागहरूको विषयमा? हाम्रो दैनिक माग के विषयमा आधारित हुने गर्छ? सोलोमनले बुद्धि र ज्ञान माग्दैछ, किन उनलाई थाहा छ सफलताको कुञ्जी नै यही हो। सबै कुरा छ, धन छ, सिंहासन पनि छ, हतियार पनि छ, सेना पनि छ, तर त्यसलाई चलाउने बुद्धि छैन भने के फाइदा भयो? अरू मान्छेले हेर्दाखेरि कस्तो मूर्ख राजा रहेछ यो त भनेर तिनीहरूले खुचिङ मार्न थाल्दछ। तर याद गर्नुहोस्, उनले मागेको कुरा देख्दा प्रभु खुसी हुनुभयो अनि भन्नुभयो, तैँले उत्तम कुरा मागेकोले गर्दा म तँलाई धन पनि साथमा दिनेछु, म तँलाई नाम पनि दिनेछु, म तँलाई इज्जत पनि दिनेछु, किन तैँले उत्तम कुरा मागेको छ। त्यसमा मेरो फर्स्ट पोइन्ट नै यही हो, जब तपाईँ र म परमेश्वरको बुद्धिको खोजी गर्छौँ, यो बुद्धिलाई हामी हाम्रो जीवनमा हासिल गरेर जिउँछौँ, यो बुद्धिले हामीलाई पछाडि पर्न दिने छैन, यो बुद्धिले हामीलाई तल गिर्ने अवस्थामा रहन दिने छैन, यसले हामीलाई माथि नै बढाइरहनेछ। त्यसमा हामीलाई थाहा छ सोलोमनले कति बुद्धिमानी भनाइहरू उनले लेखेको छ, हामी देख्न सक्छौँ। तपाईँले पहिलो राजाको पुस्तकमै हामी जाउँ, त्यहाँनिर त्यहाँ एउटा खण्ड हामी पढौँ, 4 अध्यायको 29 पददेखि तल हेर्नुहोस् त, त्यहाँनिर उनले कस्तो कस्तो कामहरू गरे, उनको उपलब्धिहरूको विषयमा हामी देख्न सक्छौँ। अनि बढी थियो। हामी एकैचोटि 31 पद पढौँ, 32 पद पढौँ। उनले बुद्धि पाएपछि के के काम गरे त्यहाँनिर?
उनले 3000
हजुर, दाजुले पढ्नुहोस्, ठुलो आवाज आउँदैछ।
उपदेश
हजुर, 3000 हितोपदेशहरू उनले रचे यहाँनिर हेर्नुहोस्।
रचे
अनि
र तिनका गीतहरूको सङ्ख्या 1005।
गीतहरू मात्रै 1005वटा भएको थियो। अनि
तिनले रुखहरूका जीवनको विषयमा लेबनानका देवदार रुखदेखि लिएर हिस्सामा उम्रने हिसपसम्मका वर्णन गरे।
हिसाबसम्मका। हजुर,
तिनले पशुहरू, पक्षीहरू, घस्रने जन्तुहरू र माछाहरूका विषयमा पनि सिकाए।
अब यहाँ हेर्नुहोस् न तपाईँले के के कुरामा उनले बुद्धि पाए, के के कुरामा उनले सिकाउन सफल भए। सानो सानो कुराहरूदेखि लिएर ठुलो कुराहरू समेत उनले त्यसको विषयमा विश्लेषण गर्ने, त्यसको विषयमा ज्ञान दिन सक्ने उनी भएको छ। उनले साइकोलोजी पनि जाने। साइकोलोजी भनेको के हो? त्यो मनको कुरा यो मनले जान्नु होइन, त्यो मनमा के चल्दैछ उसको आँखा हेरेर, उसको अनुहार हेरेर, उसको हाउभाव हेरेर जान्ने, त्यो पनि सोलोमनले जाने। त्यो कसरी जाने भन्नुहोस् त? जब हामी देख्छौँ उनको अगाडि एउटा केस आयो, दुइटै आमाले भन्छ यो मेरो बच्चा हो। अब एउटाले चाहिँ आफ्नो बच्चा मारेपछि अर्काको बच्चा राख्छन् अनि भन्छन् कि यो चाहिँ मेरै हो, तर असली आमाले पनि दाबी गर्छ कि यो मेरो बच्चा हो। त्यसपछि त्यो केस सिधा राजाकोमा पुग्दैछ। राजालाई अब गाह्रो पर्यो, कसरी निर्णय गर्ने त? उनले त्यहाँनिर उनलाई एक्चुअली थाहा भइसक्यो कि यसको असली आमा चाहिँ को हो, तर उनले एउटा जाँच गर्दैछन्। अब यो बच्चालाई दुई टुक्रा पारिदियो, त्यसपछि एउटा आमालाई अर्को अर्को आमाले लिनु, त्यो एउटा जाँच हो नि त। त्यो एउटा मान्छेको त्यो माइन्डलाई हेर्नुहोस् त, त्यहाँनिर जाँच्दैछ यहाँनिर अब राजाले। त्यसपछि असली आमाले चाहिँ, सरी, त्यो नक्कली आमाले चाहिँ त्यसै गरौँ, किनभने हो न त्यसको न मेरो, अब उसलाई त माया हुँदैन नि त, अर्कैको त अनि के भयो त, मेरो पनि मऱ्यो त्यसको पनि मरोस्। तर सक्कली आमा जो वास्तवमा त्यो बच्चालाई जन्म दिने आमा थियो, उनले भन्छन् कि यसलाई नमारिदिनुहोस्, बरु त्यो उसैको लागि दिनुहोस्। राजाले तुरुन्तै पत्ता लगाए यहाँनिर त्यो मनको कुरा उनले यसरी प्रकट गरेको छ। यहाँ हामी देख्छौँ उनले बायोलोजी, जीवशास्त्र उनले यहाँ बताउँदैछ। अहिले साइन्सको भाषामा बोल्दैछु। जीवशास्त्रमा अध्ययन गरिन्छ, हरेक जानवरको विषयमा, मानिसको विषयमा अध्ययन गरिन्छ। यहाँनिर उनले ती कुराहरू अलरेडी उनले यहाँ सिकाएको छ। उनले देवदारूहरू, रुखहरूको विषयमा, सानो सानो झ्याउहरूको विषयमा मात्रै पनि, त्यस्ता त्यस्ता विषयमा पनि उनले त्यहाँनिर त्यसको विषयमा उनले सिकाएको कुराहरू हामी देख्छौँ। उनले हितोपदेशहरू, ज्ञानले भरिएका सन्देशहरू उनले यहाँ लेख्दैछ। कसरी भन्दाखेरि यो सबै प्रभुको बुद्धिबाट। अनि आज यो बुद्धि तपाईँको र मेरो अगाडि दिइएको छ। यो बुद्धि हामीलाई पनि लिनको निम्ति परमेश्वरले हामीलाई आह्वान गर्नुहुन्छ। त्यसकारण सोलोमन अनि त्यसै गरी दानियललाई हामी बुद्धिमान शासकको रूपमा देख्छौँ। दानियल 5:11 र 12 पद पछि तपाईँले पढ्नुहोस्। नयाँ नियममा आउँदाखेरि पूर्वका बुद्धिमान ज्योतिषीहरू आइपुगे भनेको छ। कहाँनिर? येशू भएको ठाउँमा हजारौँ माइल दूरीको यात्रा तय गरेर, त्यो यात्रालाई पुरा गरेर उनीहरू चाहिँ त्यो बालक जन्मेको ठाउँमा, ठिक ठाउँमा उनीहरू पुगेको छ। तिनीहरू बुद्धिमान मानिस भनेर बाइबलले भनेको छ। अनि बाइबलले भन्छ स्टिफनस बुद्धिको आत्माले भरिपूर्ण भएको थियो, जसले प्रभुको प्रचार गरेर प्रभुको निम्ति बलिदान भयो। अनि अन्तमा पाउलको विषयमा कसले भनेको छ? पाउल आफैले म बुद्धिमान भनेको छैन है, तर पाउलको विषयमा पत्रुसले भनेको छ। त्यसो भए कहाँ भनेको हुनुपर्छ? पत्रुसले भनेको भए कुन पत्रमा? पत्रुसको पत्रमा, दोस्रो पत्रुस 3 अध्यायको 15 पद पढ्नुहोस् त। हेर्नुहोस्, पाउल र पत्रुसको बिचमा कति राम्रो सुमधुर सम्बन्ध छ भन्ने कुरा यहाँबाट बुझ्न सक्छौँ होइन हामी।
हाम्रा प्रभुको धैर्यलाई मुख्य गइकन हाम्रा प्रिय भाइ पावलले पनि उनलाई दिएको बुद्धि अनुसार तिनीहरूलाई यही कुरा लेखे।
हेर्नुहोस्, हाम्रो भाइ पाउलले पनि तिनलाई दिएको बुद्धि अनुसार तिनले यी कुराहरू लेखे भनेको प्रभुको वचन लेखे भनेपछि पाउल बुद्धिमान थिए भन्ने कुराको गवाही पत्रुसले दिँदैछ। एउटा लिडरको गवाही अर्को लिडरले दिँदैछ। कति राम्रो युनिटी हामी यहाँ देख्न सक्छौँ। अब पाउलले पनि पत्रुस बुद्धिमान छ भनेको थियो होला, तर बाइबलमा लेखेको छैन, तर उसले भने होला नि कतै न कतै गएर त कि हाम्रो दाई पत्रुस बुद्धिमान एउटा लिडर हो भनेर उनले भने होला। त्यसैले आज यो बुद्धिले, मैले तपाईँलाई के उदाहरण दिँदैछु, उत्पत्तिदेखि प्रकाशसम्म बुद्धिमान अगुवाहरू जोहरू ईश्वरीय बुद्धिद्वारा सञ्चालित जीवन जिउँदाखेरि उनीहरूले देखेको, उनीहरूले हासिल गरेको सफलता, उनीहरूले पाएको त्यो उपलब्धिको विषयमा हामी यहाँ देख्दैछौँ। योसेफदेखि लिएर पाउलसम्म हेर्नु, सबैले त्यो ईश्वरीय बुद्धिलाई उनीहरूले आफ्नो जीवनमा काम गर्न दिए, जसले गर्दा उनीहरू कोही पनि पछि परेनन्, उनीहरू अगाडि नै बढे। अनि आज तपाईँको र मेरो एकदमै ग्रेटेस्ट निड भनेको चाहिँ यही हो, यो बुद्धिलाई हामीले खोजौँ, यो बुद्धिलाई हाम्रो जीवनमा हासिल गरौँ। अनि यो बुद्धिले तपाईँलाई र मलाई कहिले पनि पछाडि पर्न दिने छैन। अब हितोपदेशकै पुस्तकमा जब हामी आउँछौँ, त्यहाँ लेखिएको छ सुनभन्दा पनि बढी, चाँदीभन्दा पनि बढी यो बुद्धिलाई खोजी गर, त्यहाँ लेखिएको छ। त्यसलाई अझै तिमीले हासिल गर्ने प्रयत्न गर भनेर त्यहाँ लेखिएको छ। आज तपाईँको र मेरो माग के हो? म मेरो सन्देशलाई यहीँनिर अहिले विराम दिन चाहन्छु। हामी यो टपिकमा केही हप्तासम्म हेर्नेछौँ, एकैचोटि हामी लामो जाँदैनौँ, तर एउटा एउटा पोइन्ट हामी हेरौँ। आज हामीले सिकेको कुरा यही हो कि बिब्लिकल प्रिन्सिपल एउटा सफल जीवनको लागि चाहिँ बुद्धि हो, बुद्धि प्राप्त गर्नु। अनि सांसारिक बुद्धि होइन, साथीभाइले सिकाउने बुद्धि होइन, त्यो बुद्धि जो कहिले पनि फेल हुँदैन, त्यो बुद्धि कहिले पनि कमजोर हुँदैन, त्यो बुद्धि ईश्वर परमेश्वरबाट आउने बुद्धि, माथिबाट आउने बुद्धिलाई तपाईँले र मैले हाम्रो जीवनमा प्राप्त गर्न सकेका हौँ। अनि आउनुहोस् हामी एउटा पद अब अन्तिममा म यहाँबाट पढ्नेछु। याकुबको पत्र 1 अध्यायको 5 पद, अनि यो पद हामी पढेर अनि हामी प्रार्थना गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रको छाल समान हुनेछ। यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसको सबै चालचलनमा अस्थिर हुन्छ। आमेन। सो यो प्रभुको प्रतिज्ञा हो, यो प्रभुको वचन हो तपाईँको र मेरो निम्ति। अनि आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, आज दिउँसो म तपाईँको उपस्थितिमा छु, म तपाईँको भवनमा छु र मैले तपाईँको सन्देश सुनेको छु, जुन सन्देशले भन्दैछ परमेश्वरको बुद्धिको खोज गर, जुन बुद्धिले तँलाई सफल तुल्याउनेछ, जुन बुद्धिले तेरो सबै क्षेत्रलाई, जीवनको सबै क्षेत्रलाई बलियो तुल्याउनेछ। तपाईँ विभिन्न कुराले सताइनु भएको छ होला, निराशाले तपाईँ घेरिनु भएको छ होला। आज यो बुद्धिलाई तपाईँले आफ्नो जीवनमा स्वीकार गर्नुहोस्। यो बुद्धिले तपाईँलाई स्वतन्त्र तुल्याउनेछ। तपाईँ आफ्नो जीवनको हरेक क्षेत्रमा, कतिवटा क्षेत्रमा हरेस खानु भएको छ होला कि अब कसरी त्यो कुरा मैले पुरा गर्न सक्छु। यो बुद्धिले तपाईँलाई सफलतातिर अगुवाई गर्नेछ। सबैजना एकछिन हामी प्रार्थना गरौँ। परमेश्वरको वचन सत्य छ, परमेश्वरको वचन जिउँदो छ। उहाँले हाम्रो नैतिक जीवनलाई एउटा आशिषको जीवन उहाँले बनाउन सक्नुहुन्छ। जब यो बुद्धि हामी भित्र आउँछ, यो बुद्धिले हामीलाई सिकाउँछ मेरो बोली वचन कस्तो हुनुपर्ने हो, मेरो व्यवहार कस्तो हुनुपर्ने हो एकअर्कासँग, मैले कसरी सम्बन्ध गाँस्नुपर्ने हो एकअर्कासँग। यो बुद्धिले हामीलाई सिकाउँछ। परमेश्वरको बुद्धि सिकाउने बुद्धि हो, हामीलाई लिड गर्ने बुद्धि हो। जब यो बुद्धि हामीले प्राप्त गर्छौँ, यसले हाम्रो आत्मिक जीवनलाई उन्नत गराउँछ। परमेश्वरको बुद्धिले हामीलाई परमेश्वरको खोजी गर्न लगाउँछ, अझै परमेश्वरलाई समीपमा जान हामीलाई लगाउँछ। सांसारिक कुराहरूबाट हामीलाई टाढा रहन सिकाउँछ, मूर्खताका कुराहरूबाट हामीलाई अलग्ग बस्न सिकाउँछ। प्रिय, यो बुद्धिलाई हामीले हासिल गर्नु खाँचो छ। परमेश्वरको बुद्धिले हाम्रो हड्डीहरूलाई र हाम्रो शरीरलाई स्वस्थ तुल्याउँछ र हामीलाई नयाँ जीवनको चालमा अगाडि बढ्नलाई यसले हामीलाई सिकाउँछ। आज के तपाईँ र म प्रार्थना गर्न तयार छौँ? हे प्रभु, यो बुद्धिको मलाई अत्यन्तै खाँचो छ। म तपाईँको बुद्धिलाई मेरो हृदयमा भण्डार गर्न चाहन्छु र त्यो बुद्धिद्वारा म मेरो जीवनलाई सञ्चालित गर्न चाहन्छु। उहाँले केवल सोलोमनलाई मात्रै त्यो कुरा दिनु भएन, तर आज तपाईँलाई र मलाई पनि उहाँले भन्नुभयो, माग बुद्धि अनि म तिमीलाई दिनेछु। के हामी परमेश्वरलाई हाम्रो दैनिक प्रार्थनामा भन्न सक्छौँ, प्रभु म तपाईँबाट चुनिएको छु, अब म तपाईँलाई प्रसन्न तुल्याउने जीवन जिउनलाई मलाई तपाईँले माथिबाट बुद्धि दिनुहोस्। प्रभु, तपाईँले मलाई जुन जुन क्षेत्रमा राख्नु भएको छ र जुन जुन काममा मलाई तपाईँले बसाल्नु भएको छ, चाहे त्यो मेरो पढाइको क्षेत्र होस्, चाहे त्यो मेरो घरायसी काम होस्, चाहे मेरो त्यो ड्युटीको एरिया होस्, चाहे तपाईँले मलाई जुनसुकै क्षेत्रमा जुनसुकै ठाउँमा राख्नु भएको छ, त्यो काम तब मात्र आशिषपूर्ण हुनेछ, सफल हुनेछ, जब म तपाईँको बुद्धिलाई प्राप्त गर्छु त्यो काम गर्नलाई। प्रिय, तपाईँलाई प्रभुले त्यो बुद्धिले भर्नुहुन्छ। तपाईँ स्टुडेन्ट हुनुहुन्छ, तपाईँ पढाइदेखि चिन्तित हुनुहुन्छ, उहाँले त्यो बुद्धि तपाईँलाई दिनुहुन्छ र यो बुद्धिले तपाईँलाई पढाइमा कमजोर हुन दिने नै छैन। माग्नुहोस् आज प्रभुसँग, माग्नुहोस्, मलाई त्यो माथिबाटको बुद्धि दिनुहोस्। तपाईँ अरूको अधीनमा बसेर ड्युटी गर्ने व्यक्ति हुनुहुन्छ, तपाईँलाई अझै कति बढ्ता गरेर यो बुद्धिको खाँचो छ। यो बुद्धिले तपाईँलाई प्रगतितिर लिएर जानेछ प्रिय। यसले तपाईँलाई प्रमोट गर्नेछ, अझै माथि बढाउनेछ। हालेलुया, हालेलुया।
तपाईँ आफ्नो घरबारलाई देखभाल गर्ने हुनुहुन्छ। आज कति आमा दिदी बहिनीहरूको धेरै ठुलो टेन्सन छ, मेरो घरलाई कसरी मैले सुन्दर बनाउने, मेरो घरलाई कसरी मैले एउटा ईश्वरीय गडली फ्यामिली मैले बनाउने, तपाईँको टेन्सन छ। आज परमेश्वरले तपाईँलाई यो बुद्धिले अभिषेक गर्नुहुन्छ, पवित्र आत्माले त्यो बुद्धिले तपाईँलाई भर्नुहुन्छ, ताकि तपाईँले आफ्नो सबै कुरालाई ठिकसँग उचित तरिकाले ढङ्गले त्यसलाई सञ्चालन गर्न सक्नुभएको होस्। र अर्को कुरा, हामी जुन जुन क्षेत्रमा हामी बुद्धिको क्षेत्रमा कमजोर छौँ होला, हामीले सांसारिक त्यति राम्रो नलेज पाएको छैन होला, हाम्रो शिक्षा कमजोर छ होला, हामीले सिकेको कुराहरूमा हामी धेरै कुरामा टुटेका, हामी चुकेका छौँ होला। तर आज यदि हामी यो बुद्धिद्वारा भरियौँ भने हामी कमजोर भएको ठाउँमा अझै हामी माथि बढ्नेछौँ। परमेश्वरले हाम्रो कमजोरीलाई बलमा परिणत गर्नुहुनेछ। यो बुद्धि तपाईँको र मेरो लागि खाँचो छ प्रिय। यो बुद्धिले असफल बनेको मोशालाई सफल बनायो। मोशाले आफूलाई असफल सोचेर ऊ भागेर लुकेर जीवन जिउँदै थियो, तर यो बुद्धिले जब उसलाई पक्र्यो अथवा उसले यो बुद्धि पायो, ऊ अब सफल व्यक्ति बन्दैछ, एउटा लिडर बन्दैछ। पाउल जो मूर्खताले भरिएको थियो, सांसारिक बुद्धिले भरिएको थियो, तर जब यो बुद्धि ऊभित्र आयो, एउटा ठुलो प्रभुको सेवा गर्ने एउटा प्रभुको सेवकको रूपमा परिचित भयो। त्यसकारण त पत्रुसले भन्छ, हाम्रो भाइ पाउलले पनि प्रभुबाट पाएको बुद्धि अनुसार उनले तिमीहरूलाई सिकाएका छन्। आज तपाईँलाई र मलाई प्रभुले त्यही रूपमा चलाउनुहुन्छ। यो बाइबलले एउटा प्रिन्सिपल हो, परमेश्वरको बुद्धिलाई खोजौँ जसले हामीलाई सफलतातिर डोर्याउँछ। आउनुहोस्, हामी केही समय सबैजना मिलेर आवाज खोलेर प्रार्थना गरौँ, प्रभुसँग मागौँ। याकूब 1:5 हामीले पढे जस्तै उहाँसँग माग्नेलाई उहाँले दिनुहुन्छ। उहाँले जसरी सोलोमनलाई दिनुभयो, दाउदलाई दिनुभयो, योसेफलाई बुद्धिले अभिषेक गर्नुभयो, बजलेललाई त्यो काम पुरा गर्नलाई बुद्धिले भर्नुभयो, स्तिफनसलाई प्रभुले बुद्धिको आत्माले भर्नुभयो ताकि डिकनको सेवा गर्न सकोस्। आज यो बुद्धिको आत्मा तपाईँले र मैले पाउनेछौँ। हामी उहाँसँग मागौँ, हाम्रो मूर्खताहरूलाई, हाम्रो मूर्ख व्यवहारहरूलाई, हाम्रो मूर्ख कुराहरूलाई हामी प्रभुको अगाडि लिएर आउँ र पश्चाताप गरौँ। प्रभु, म त प्रभु मेरो जीवनमा मूर्खताले भरिएको छु, म त प्रभु एकदमै प्रभु, ओ प्रभु संसारको कुराले मात्रै भरिएको छु, तर आज म तपाईँबाट भरिनु खाँचो छ, तपाईँका कुराहरूबाट भरिनु खाँचो छ, तपाईँको वचनबाट म भरिनु खाँचो छ, तपाईँको आत्माद्वारा म भरिनु खाँचो छ भनेर हामी यो खाँचोलाई आज बुझेर हामी प्रार्थना गरेर हामीलाई उहाँले भर्नुहुनेछ। अनि तपाईँको लेभललाई उहाँले बदल्नुहुनेछ, तपाईँको स्ट्याटसलाई उहाँले बदल्नुहुनेछ, किन तपाईँले बुद्धिको खोजी गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। केही समय सबैले आवाज उठाएर प्रार्थना गरौँ। हालेलुया, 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 हालेलुया। हामी धन्यवाद गर्छौँ परमेश्वर तपाईँलाई, हामी धन्यवाद गर्छौँ तपाईँको सुन्दर वचनको लागि। प्रभु, हामी तपाईँको वचनलाई विश्वास गर्दछौँ, तपाईँको वचनलाई हामी घोषणा गर्दछौँ, तपाईँको वचनलाई हामी स्वीकार गर्दछौँ। प्रभु, तपाईँले भन्नुभएको कुरा अनुसार बुद्धिलाई खोज र बुद्धिले तँलाई पछाडि पार्ने छैन। तपाईँले भन्नुभएको कुरा परमेश्वरले इमान्दारहरूको लागि विजयलाई आफ्नो भण्डारमा साँचेर राख्नु भएको छ। यदि तपाईँ बुद्धिमान भएर इमान्दार भई जिउनुहुन्छ भने तपाईँले विजयलाई आफ्नो अगाडि देख्नुहुनेछ, तपाईँले सफलतालाई तपाईँको अगाडि देख्नुहुनेछ। केही समय सायद तपाईँ असफल भएको जस्तो तपाईँलाई लाग्छ होला, केही समय तपाईँलाई लाग्छ होला कि मेरो अगाडि केही पनि म देख्दिनँ, तर परमेश्वरले तपाईँको अगाडि अदृश्यमा एउटा असल आशिष तपाईँको लागि तयार पारिरहनु भएको छ। हालेलुया, हालेलुया। योसेफले सायद केही समयको लागि देख्न सकेन होला उसको अगाडि के तयार हुँदैछ, तर उसले प्रतीक्षा गरेर स्थिर भएर ऊ बुद्धिमान भएर पर्खिबस्यो। उसले बदलाको सोचहरू लिएन अनि अन्तमा परमेश्वरको महिमा उसले आफ्नो जीवनमा देखेको हामी पाउँदछौँ। अनि आज यही परमेश्वर भन्नुहुन्छ, मैले तेरो लागि विजय साँचेर राखेको छु, मैले तेरो लागि सफलता साँचेर राखेको छु, मैले तेरो लागि एउटा उत्तम नाम साँचेर राखेको छु, मैले तेरो लागि एउटा लामो आयु साँचेर राखेको छु, मैले तेरो लागि एउटा दीर्घायु जीवनलाई साँचेर राखेको छु, जो कसैले मेरो हातबाट खोस्न पाउने छैन। आज त्यसलाई दाबी गर्नुहोस्, यो मेरो हो, किनभने म प्रभुको बुद्धिद्वारा मेरो जीवनलाई सञ्चालन गर्दछु। म सांसारिक मूर्खताहरूलाई म मेरो जीवनमा काम गर्न दिने छुइनँ। तपाईँको बुद्धिले म भरिएर जिउनेछु। मेरो बोली वचनमा त्यो बुद्धि प्रकट हुनेछ, मेरो कार्यमा त्यो बुद्धि प्रकट हुनेछ र मेरो सोचाइहरूमा त्यो बुद्धि प्रकट हुनेछ, जसले गर्दा मलाई यी कुराहरूको उपभोग गर्ने तुल्याउनेछ। हालेलुया, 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 हालेलुया। प्रभु, हामी प्रार्थना गर्दछौँ। आज तपाईँको नाउँद्वारा म प्रार्थना गर्दछु, यस ठाउँमा उपस्थित हुनुभएको, आज यो सेवामा, यो वचनको सेवामा सहभागी हुनुभएको तपाईँका प्रियहरूको लागि म विशेष प्रार्थना गर्न चाहन्छु। येशू नासरीको नाउँमा हरेक माथि त्यो बुद्धिको आत्माले तपाईँले उहाँहरूलाई भरिदिनुहोस्, त्यो बुद्धिले उहाँहरूलाई भरपुर गरिदिनुहोस्, ताकि अगाडिको जीवन उहाँहरूको अब मूर्खताले ढाकिएको जीवन होइन, तर बुद्धिले ढाकिएको जीवन बन्नेछ र उहाँको कदम कदममा त्यो बुद्धिले ल्याउने आशिषहरूलाई अनुभव गर्नुहुनेछ। तपाईँले भन्नुभयो, संसारिक कुराद्वारा तिमी चल्यौ भने त तिमी निश्चय नै मर्नेछौ। प्रिय, मूर्ख कुराले हामीलाई मार्नेछ, संसारको कुराले।